जीवनमा सकेसम्म राम्रो गर्नुहोस्।
यो हाम्रो डिडिसी चाहिँ जुन अत्तरियामा छ यो 8 हेक्टर भित्र अस्ति साँझ मात्रै डिडिसीको कार्यालय यहाँबाट बाहिर जाँदैछ भन्ने कुरा सुनिसके पश्चात मैले राति नै उहाँलाई यहाँको चाहिँ कार्यालय प्रमुखलाई फोन गरेर म यस्तो सुन्दैछु भन्दा हामीलाई जग्गाको व्यवस्थापन नहुन सकेको कारणले चाहिँ हामीले विकल्प खोज्नुपर्छ कि भन्ने टाइपको खालको कुरा गर्नुभयो।
यदि राम्रो गर्न सकिएन भने नराम्रो कसैलाई पनि नगर्नुहोस्। सकिन्छ सबलाई सुख दिनुहोस्, सकिँदैन भने दुःख कसैलाई पनि नदिनुहोस्। सकिन्छ सबलाई प्रेम गर्नुहोस्, यदि प्रेम गर्न सकेन भने घृणा चाहिँ कसैलाई पनि नगरिदिनुहोस्। र जति सकिन्छ यदि तपाईँ जीवनमा खुसी चाहनुहुन्छ भने अरूलाई खुसी बाँड्नुहोस्। जतिलाई खुसी बाँड्नुहुन्छ त्यसको अटोमेटिकली तपाईँको जीवनमा खुसी मिल्छ।
अनि हिजो हाम्रो जोगबुढामा सुदूरपश्चिमको चाहिँ सबै पालिकाहरू, नगरपालिकाका 88वटा पालिकाको चाहिँ एउटा मेयर फोरमको एउटा सम्मेलन भएको कारणले हिजो चाहिँ उहाँले भेट्नु भएको र हिजो कोअर्डिनेसन गरेर साथीहरूलाई भनेर चाहिँ आज बिहान यसो आयोजना गर्नुहोस् एकचोटि बसेर कुरा गरौँ र हामीले प्राप्त गरेको जुन यो सुविधा छ यसलाई त बाहिर जानु भएन र हामीले के गर्न सक्छौँ, यसलाई यहाँबाट बाहिर चाहिँ जान दिनु हुन्न भन्ने विषयका साथ आज छलफल भएको भएका र यो कार्यदल पनि निर्माण भएको कुरा तपाईँलाई जानकारी दिनु छ।
यदि तपाईँलाई शान्ति चाहिएको हो भने अर्काको कमी कमजोरीलाई दिमागमा कहिले पनि नराख्नुहोस्। गलत काम गर्नेले गलत त गरिदियो, तर गलत गर्नेको गल्तीलाई तपाईँले दिमागमा बोकेर हिँड्नुहुन्छ भने आफ्नो दिमाग पनि खराब हुन्छ भने आफ्नो हृदय पनि फोहोर हुन्छ। त्यसैले अर्काको, जस्तो हामी बजारमा जान्छौँ, सागसब्जी किन्नु पर्यो भने हामीले आलु किन्दाखेरि पनि हामी नराम्रो आलुलाई छुट्याइदिन्छौँ, राम्रो आलु हाल्छौँ। टमाटर किन्नु जानु पर्यो भने नराम्रो टमाटरलाई चाहिँ बिचरा साउजीलाई घाटा लाग्छ भनेर किन्दैनौँ, त्यसलाई छुट्याउँछौँ अनि बल्ल किन्छौँ भने एउटा 40-50 रुपियाँ किलोको तरकारीलाई त हामी नराम्रो चिजलाई छुट्याउँछौँ भने हाम्रो जीवन हो यो।
र चाहिँ अब हाम्रो आफ्नो स्वामित्वमा जग्गा छैन, नगरपालिकाको आफ्नो स्वामित्वमा भन्नु भने छैन, जमिन सरकारी जमिन नै हो। अब यसमा हाम्रो चाहिँ सामुदायिक वन जिल्ला वन कार्यालयसँग समन्वय गरेर फाइल अगाडि बढेको कुरा पनि अगाडि देखा परेको छ। अरूलाई भोगाधिकारको प्रक्रियामा अगाडि बढाएर यो संस्थालाई यहाँ राख्ने कुरामा हामी अगाडि बढ्छौँ र यताबाट बाहिर नजाने किसिमको परिस्थिति हामी निर्माण गर्छौँ। किनभने हिजो स्थापित हुँदै गर्दाखेरि पनि यहाँको किसान दाजुभाइहरूको ठुलो कन्ट्रिब्युसन छ र उहाँहरूलाई जुन अहिले उहाँहरूले चाहिँ पाइरहेको सुविधाहरू छ त्यो सुविधाबाट पनि उहाँ वञ्चित हुनु सक्ने अवस्था आउने भएको कारणले पनि हामीले यसलाई यहाँ रोक्न आवश्यक देखेको कारणले यो संस्थाका लागि आवश्यक पर्ने जग्गाको व्यवस्थापना हामी गर्छौँ।
यो डिडिसीको सम्बन्धमा हिजो पनि हाम्रो छलफल भयो, यहाँहरूको उपस्थितिमा हुनुहुन्थ्यो। र यो डिडिसी जो हाम्रो स्थापना भएको छ यो गोदावरी नगरपालिका यो चाहना वनकै छेउमा हुनुपर्छ। किन भनेपछि अत्तरिया एउटा नौवटै जिल्लाको ट्रान्जिट पोइन्ट भएको कारणले पनि यो सबै चिजको मतलब सेन्टर पर्ने भएको कारणले यहीँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसै सिलसिलामा आज पनि हामी हिजो मेयर साहब हुनुहुन्थ्यो, आज मेयर साहबकै उपस्थितिमा फेरि हामी बैठक बस्यौँ र यहाँका व्यापारीहरू, यहाँका यो समुदाय वनका उपभोक्ता र विभिन्न राजनीतिक दलसँग सम्बन्धित साथीहरू पनि आज उपस्थिति हुनुहुन्थ्यो। हामी सबैको सल्लाह के भयो भनेदेखिलाई हामी जसरी भए पनि हामी प्रक्रिया अनुसार यो चाहना समुदाय वनको सेरोफेरोमा पहिले पनि यसको प्रक्रिया अगाडि बढेको छ, त्यहाँ फाइलहरू तयार भएका छन्, त्यसलाई चाहिँ फलोअप गरेर जग्गा प्राप्तिको लागि अगाडि बढ्ने भन्ने हाम्रो सल्लाह भयो। जसअनुसार म वडा अध्यक्षको हैसियतले पनि यस वडाको वडा अध्यक्ष भएको कारणले साथीहरूले वडा अध्यक्षकै संयोजनमा एउटा चाहिँ कार्यदल गठन गर्नुपर्छ भन्ने प्रस्ताव आइसकेपछि अब यो सामाजिक काममा आवश्यकता महसुस गरेर हामीले एउटा कार्यदल पनि बनाएका छौँ, 11 जनाको 13 जनाको बनाएका छौँ। र अब यो निकटमै हामी यो 13 जनाको छलफल गर्छौँ र आवश्यक साथीहरूलाई यहाँका समाजसेवीहरूलाई बोलाएर हामी जग्गा प्राप्तिको लागि चाहना समुदाय वनलाई यो सहयोगको लागि यो चाहना समुदाय वनको खाली भएको जमिनमा कुनै रुख पनि त्यसो ठुलो नभएको, बुट्यान मात्रै भएको र यो यस्तो किसिमको जग्गालाई भोलि डिडिसीको लागि यो ठाउँ उपलब्ध गराउनको लागि सहमतिको लागि हामी आग्रह गर्नेछौँ र त्यसलाई फलोअप गरेर सम्बन्धित निकाय मार्फत हामी यो सम्बन्धित निकायमा हामी फलोअप गर्नेछौँ भन्ने।
अब राजनीतिक दल, स्थानीय सरकार लगायत सबै यो विषयमा चाहिँ एकदम गम्भीर रूपमा अगाडि बढेको छौँ। र दोस्रो कुरा, हाम्रो यस क्षेत्रको विकासलाई बाहिर किन जान दिने भन्ने कुरामा सबै यस क्षेत्रका जनता नै सेन्सियर भएको अवस्था देखिया छ। अलि सेन्सिटिभ अवस्था यो श्रेष्ठ भएर अगाडि बढेको कुरा छ। र अब यसलाई चाहिँ किनभने योभन्दा पहिले पनि यो दुग्ध प्रशोधन केन्द्रका लागि जग्गा प्राप्तिका लागि भनेर पहिलेदेखि पहल भएको छ र यो केही कुराहरूमा रोकिया छ। र अब यसलाई पुनः यसलाई नाप नक्सा अगाडि बढाएर, छपान अगाडि बढाएर यसलाई चाहिँ नि अगाडि जग्गा प्राप्तिका लागि जाने भन्ने कुराहरू भयो। सबै राजनीतिक दल र स्थानीय सरकार प्रमुखको नेतृत्वमा यहाँ आज जुन छलफल भयो त्यो छलफलमा र स्थानीय सरकारले पनि यो तपाईँहरू गरेर ल्याउने कुराहरू ल्याउनुहोस्, राजनीतिक दल र स्थानीय सरकार अगाडि जान्छ र म स्थानीय सरकार प्रमुखको नाताले मैले चाहिँ नि यो काम गर्छु भनेर मेयर साहबले पनि भनेर जानुभएको छ। र यसलाई चाहिँ अब मन्त्री परिषदमा क्याबिनेटमा लगेर यसलाई जाने भन्ने कुरा हाम्रो भयो।
सुदूरपश्चिमका किसानहरूको देखे यो दुध उत्पादन गाउँ गाउँमा हुने र दुध बजारीकरण नहुने देखेपछि मैले 64 सालमा एउटा दुधको पूर्वाधार खडा गर्नुपर्छ भनेर केन्द्रसँग सरसल्लाह गरेँ। त्यसपछि दुध संस्थान यहाँ ल्याउने वातावरण तयारी भयो र त्यति बेला दुध संस्थानसँग यहाँ जग्गा थिएन, अब अन्त कहाँ राख्ने भनेर यही कृषि बजारको मा स्थापना गरेर सुरुवात भयो। त्यसपछि अब जग्गाको पूर्वाधार खडा गर्नलाई यो चाहना सामुदायिक वनबाट जग्गाको प्राप्त गर्ने भन्ने एउटा सबै समितिसँग सरसल्लाह गऱ्यौँ, गरेर त्यसको पूर्वाधार खडा गऱ्यौँ र प्रक्रियागत केन्द्रसम्म यो फाइल पुग्यो, यसको छपान भयो। छपान भइसकेपछि दुर्भाग्य के भयो भने पुनः नाम नक्सा गर्ने भने पुनः त्यो फाइल यहाँ हाम्रो 69मा फिर्ता पठाइदियो। पठाइसकेपछि त्यो फाइल यहाँको केही ले गर्दाखेरि त्यो फाइल अहिले इलाका प्रहरी कार्यालयमा टुङ्गिएको छ। यहाँका जनप्रतिनिधि, यहाँका समुदाय, उनीहरू पनि यो गरौँ भन्ने भावना गर्यो भने पक्कै पनि यो सफल हुन्छ। केन्द्रमा पनि कृषि सचिवजीले पनि यो फाइललाई सक्रिय बनाएर ल्याउनु, हामी क्याबिनेटमा यो फाइललाई गर्छु भन्नुभएको छ। तर यसमा सबभन्दा चासो देखाउनु पर्ने यहाँका स्थानीय सरकार र यहाँका जनप्रतिनिधिहरूले चासो देखाएको खण्डमा पक्कै पनि यो भोलिको दिन सफल
त्यो इलाकामा रोकिएको फाइलको
चाहना सामुदायिकको जग्गा हो, 3 बिघा जग्गा हो।
3 बिघा जग्गा होइन,
इआई भइसकेको छ, राष्ट्रिय प्राथमिकता परिसकेको छ, जम्मै प्रक्रिया पुरै हो। र त्यो बिचमा नाम नक्सा गर्न यहाँको स्थानीयले दिएन, त्यो त्यत्तिकै रोकियो अनि त्यो फाइल पेन्डुलममा इलाकामा छ।
अनि बाँकी के छ?
यो सचिवज्यूले भन्नुभएको छ, कृषि सचिवज्यूले, तपाईँ त्यो फाइललाई वनले चाहिँ सबै कुरो प्रक्रिया मिलाएर दियोस्, हामी त्यसलाई निर्णय गर्न क्याबिनेटमा लैजान सक्छौँ।
नगरपालिका वार्ड नम्बर 1 मा 2066 सालदेखि कृषि बजार व्यवस्थापनभित्र 2059-60मा स्थापना भएको कृषि बजार व्यवस्थापनभित्र डिडिसी दुग्ध विकास संस्थान भनेर स्थापित भएको थियो। त्यो जग्गा त्यसको आफ्नो स्वामित्वमा जग्गा नभएको कारणले गर्दाखेरिमा त्यो अन्यत्र सर्छौँ भनेर यताउता चारिरहेको बेलामा अत्तरियाका सबै यहाँका जति पनि छन् राजनीतिक दलका हामी साथीहरू र यहाँको सामाजिक व्यक्तित्वहरू र यहाँ सामुदायिक वनको प्रतिनिधि लगायतको आज उपस्थित भएर एउटा निर्णय गरेका छौँ हामीले। त्यो निर्णय के हो भनेपछि यो दुग्ध संस्थानलाई धनगढी या कुनै या कृष्णपुर या कुनै ठाउँमा नजान दिने र यहीँ यसलाई चाहिँ कम्तीमा 1 बिघा जग्गा व्यवस्थापन गरेर चाहना महिला सामुदायिक वनको परिसरमा त्यही ठाउँमा चाहिँ यसलाई स्थापना गर्ने विषयमा वार्ड नम्बर 1 का वडा अध्यक्ष गोपाल दत्त भट्टज्यूको नेतृत्वमा 15 सदस्यीय कमिटी बनेको छ। यसले चाहिँ के गर्नेछ भनेपछि पहिलो कुरामा चाहिँ यसले जग्गाको खोजी गरेर जग्गाको सम्बन्धित मन्त्रालयलाई आग्रह गरेर डिडिसीलाई दुग्ध विकास संस्थानलाई जग्गा प्राप्तिका लागि पहल गर्नेछ। तत्पश्चात यसको व्यवस्थापन गरेर ठुलो मात्रामा भोल्युम मात्रामा सुदूरपश्चिमको जक्सनमा दुध उत्पादन गरेर सुदूरपश्चिमभरि नै यसलाई व्यवस्थापनका लागि भनेर लाग्नलाई कमिटी गठन गरेका छौँ। मलाई लाग्छ यो धनगढीको वार्ड नम्बर 15 मा जाने भन्ने कुरा जो हिजो अस्ति हल्ला थियो यसलाई चाहिँ सम्बोधन गरेर आज गोदावरी नगरपालिकाको मेयर साहबको नेतृत्वमा, वीरेन्द्र भट्टजीको मेयर साहबको नेतृत्वमा आज हामी छलफल गरेर केही राजनीतिक दलका साथीहरू प्लस यहाँको सामुदायिक वनका साथीहरू भेला भएर आज एउटा कमिटी बनाएका छौँ र यसै ठाउँमा यसलाई स्थापना गर्ने कुरामा हामी एकमुष्ट एकजुट भएका छौँ।